कपडा चाहिँ के एउटा कमेज र कटु लाउनु पर्ने, त्यो चिसो यति चिसो होइन। हात्थिछाप चप्पल ल्याइदिन्थ्यो बुढाले वर्षमा एक जोर।
अँ,
चुट्टियो घाँस त भने कति गाँस्नु त नि, नभएर चाहिँ
चप्पलै हैरान हुन्थ्यो होला है उनीको चाहिँ।
डह्रो चाहिँ डह्रो हुने। अनि त्यो यत्रो यत्रो छिने दुलो भएपछि, यत्रो पातलो भएपछि त्यो तातो पानी उमाल्दाखेरि पनि यत्रो हुन्थ्यो क्या।
फेरि लाउनु? ओहो।
यति बाक्लो हुन्थ्यो, चारोमा उमाल्थ्यौँ, यत्रो नयाँ जत्रो हुन्थ्यो।
नसुनेको कथा सुनाउनु भयो तपाईँले।
अनि त्यस्तो बनाएर हामी लगाउँथ्यौँ। घरमा चाहिँ अब त्यो मट्टी थियो लिएर कहिले काहीँ कुकुर बाल्ने हो, त्यो पनि पुरा यस्तो पाहुनाहरू आउँदाखेरि मात्रै।
ए हो र? पढ्दा अनि कसरी पढ्नुहुन्थ्यो?
पढ्दाखेरि त त्यही दिउँसो स्कुलमा जति पढ्यो त्यति हो।
ए घरमा पढ्ने चलन अब कामले पनि नभ्याइन नि त।
कामले नभ्याउने, बिहान एक बारी घाँस काटेर स्कुल जानुपर्ने, अनि बेलुका आएपछि फेरि अब कि दाउरा कि घाँस कि सिस्नो टिपेर मात्रै त्यति बेला रात परिहाल्थ्यो।
ओहो।
अनि भात खाने, अब दिनभरि गले मान्छे भुतुक्कै सुतिन्थ्यो।
तर लास्टै खर है पहिलाको तपाईँहरू, कम त काम गरिन्थ्यो त होइन?
अनि जाडो सानो होइन, न ज्याकेट लाउनु पाउनु न चप्पल।
लुगा पनि।
त्यो चप्पल अब बुढाहरूले ल्याइदिन्थ्यो, हात्ती छापेरीको चप्पल पाउँथ्यो, त्यो लाउने। पहिले त नि हामी यहाँनिर स्कुल जाँदाखेरि बिहान एक बारी घाँस काट्ने, जाडो सानो होइन, एक बारी घाँस काटेर आउने, अनि भात खाने, अनि अलिअलि मुख धोयो हिँड्ने जाने। चप्पल पनि छैन, पेन पनि यत्रो, कहिले कट्टु लगाएर जानुपर्ने, अनि फेरि आएर पनि घाँस काट्नुपर्ने, अनि पढ्ने टाइमै थिएन नि। अनि आएर भात खाएर फेरि गोठमा बास बस्नु जानै पर्ने क्या हाम्रो चाहिँ। के भएको त्यो अहिले खै बास नबस्नु ठिकै छ, घर छेउमै गोठ भए पनि गोठमा बास बस्नु जानै पर्ने।
नहोस् ठिकै छ है। सुत्नु जानुपर्ने है।
त्यति बेला न त त्यो सिरेक पनि अब प्रशस्त त खाँरीको एउटा त अब अहिले त तन्ना जस्तो नि, त्यति बेला अहिले त हेर्दाखेरि त तन्ना नै जस्तो लाग्छ।
अँ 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 अँ
अनि त्यो लिलामीको कपडा चाहिँ के एउटा कमेज र कटु लाउनु पर्ने, त्यो चिसो यति चिसो होइन, अनि त्यो लगाएर जानुपर्ने। अनि स्कुल जाँदा चप्पल छैन, हात्थिछाप चप्पल ल्याइदिन्थ्यो बुढाले वर्षमा एक जोर।
अँ अँ
त्यो चाहिँ अब दिनै पछि लगाउँदा चुट्टियो, घाँस त भने कति गाँस्नु त नि, नभएर चाहिँ त्यो लोगोटाको अब दोरी बनाउने, अनि ठ्याक्कै फिता जस्तो बनाउने, अनि तल तल यसको तल यसको उसमा चाहिँ गाँठो बनाउने ठाउँमा चाहिँ सिङ्का यसरी तेर्साइदिने के, यहाँ पनि यहाँ पनि, अनि त्यस्तो लगाएर
चप्पलै हैरान हुन्थ्यो होला है। अँ ए अँ त्यो लाबर चाहिँ चुटिन्थ्यो, ऊ चाहिँ खिँदैन थियो।
खिन्दैन त्यो,
ओहो, डर हुँदैछ है त्यो मुनिको चाहिँ।
डह्रो चाहिँ डह्रो हुने। अनि त्यो यत्रो यत्रो छिने दुलो भएपछि, यत्रो पातलो भएपछि त्यो तातो पानी उमाल्दाखेरि पनि यत्रो हुन्थ्यो क्या।
फेरि लाउनु? ओहो।
यति बाक्लो हुन्थ्यो, त्यहाँ 2-3 दिनमा सानै हुन्थ्यो नि।
अँ फुलिन्छ फुलिन्थ्यो।
त्यो तातो पानीमा चारोमा उमाल्थ्यौँ, यत्रो नयाँ जत्रो हुन्थ्यो।
नसुनेको कथा सुनाउनु भयो तपाईँले।
अनि त्यस्तो बनाएर हामी लगाउँथ्यौँ।
लास्टै दुःख है पहिलाको।
दुःख नि पहिलेको, अब दुःख त अब खासै खानु
तर त्यो बेला त्यसरी सर्भाइभ गर्नु सकियो नि त है, त्यही भएर त हामी स्ट्रङ छौँ होइन त।
अब खासै अब दुःख भनौँ भने खानु चाहिँ दिएकै थिए, खाएकै थियौँ, लगाएकै थियौँ। तर त्यति बेलाको अब समय नै त्यस्तो के, हामी मात्रै होइन कि अब सबै त्यस्तै थियो।
समय त्यस्तो हो, समय त्यस्तो, सबै त्यस्तै।
किनकि अब पहिले अब सहर बजारतिर त राम्रै थियो पनि, सहर बजारमा हामीले हेरेका पनि थिएनौँ के।
कति सालमा बस चढ्नुभयो तपाईँ? कति वर्षको उमेरमा?
म करिब करिब 22 वर्षको उमेरतिर होला मैले बस चढेको थिएँ। बस त के हो, ट्र्याक्टर चढेको थिएँ, त्यो पनि बेलटारमा।
क्या कहाँ? ए अँ, म चाहिँ 10-12 वर्षको उमेरमै बस चढेको होला। म बाजेसँग पेन्सन थप्नु जाँदा धरान।
मैले अब 10 पास गरेपछि मात्रै मैले त्यो बसहरू चाहिँ हेरेको थिएँ कि, बस चढेको थिएँ।
एसएलसी पछि चाहिँ बस हेर्नुभयो, रमाइलो लाग्थ्यो होला है बस हेर्दा कि अचम्म पर्नु हो?
रमाइलो लाग्थ्यो नि, अब हेरिराखौँ जस्तो लाग्थ्यो नि। अब के हो के हो त्यो हामीलाई सपना जस्तो नि त्यति बेला जमानामा।
समय नै त्यस्तो है। अनि बच्चामा तपाईँहरू के के खेल खेल्नुहुन्थ्यो?
बच्चामा हामी धेरै चाहिँ अब कबड्डी खेल्थ्यौँ, कबड्डी खेल्ने, अनि त्यो गट्टी खेल्थ्यौँ, त्यो जोगी भने यति बनाउने ढुङ्गा, अनि त्यस्तोहरू खेल्थ्यौँ।
जोगी चाहिँ कसरी खेल्नु?
त्यो जोगी चाहिँ अब सबैको 10-10 जना जतिजना खेलिन्छ होइन, साउ बराबर अनि त्यसलाई चाहिँ यसरी बिचबिचमा यसरी रेखा तान्दै यसरी हान्दै जति लाग्छ त्यति खाने, अनि लास्टमा कसो सक्यो त्यो चाहिँ जोगी।
ए अँ, साउ लगाउनु पऱ्यो। अँ अँ जोगी।
त्यसलाई चाहिँ माटोको यसरी टिका लगाएर अनि यसो पुँ गर्न लाउने, त्यस्तो गर्थ्यौँ। गोठा जाँदाखेरि पनि त्यही, घाँस काट्दाखेरि पनि त्यही,
अयो। अहिलेको बच्चाहरू त सबै मोबाइलमा खेल्छ होइन त।
मोबाइलमा खेल्छ। हामी चाहिँ त्यो हामीले खेलेको चाहिँ कबड्डी।
गोटी।
अनि त्यति बेला जमानामा अब त्यो कपडा पनि धुने होइन, धुलो मैलो सबै। अनि जोगी खेल्ने, ए त्यो कबड्डी खेल्ने। अब कबड्डी खेल्दाखेरि अब खुट्टामा हातमा अब यसो समाउनु नसकिने सानो मान्छे, यसो कपडामा समाउने, कोही कोही त कटुने सबै फर र त्यो फाटेर जान्ने, त्यो मकेको कहिलेदेखिको।
फटार।
अनि भरे फेरि त्यो कसो कट्टु फाट्यो, कपडा फाट्यो, भरे कुटाइ खानुपर्ने घरमा,
किन च्यातिस भनेर है।
किन तेरो कपडा फाटिस् भनेर कुटाइ खानु। त्यस्तो चाहिँ भयो हाम्रो जमानामा। हेर भाइ,
हो, तर रमाइलो लाग्थ्यो है त्यो सम्झिँदाखेरि।
रमाइलो त रमाइलो लाग्थ्यो नि, यति रमाइलो पहिले अब कहाँ त नि मान्छे त अब सबै गाउँमै बसिन्थ्यो नि त नि, साथीभाइ कति हुन्थ्यो, कति रमाइलो हुन्थ्यो नि।
मान्छे कति धेरै हुन्थ्यो है।
एक घरको 7-8 जना सँगै घाँस काट्न जानुपर्ने।
त्यही भएर पहिला जङ्गल पनि खुइले थियो होइन त, अहिले त आमामा घाँस।
जङ्गलमा केही यस्तो थिएन,
अहिलेको समयसम्म सक्थ्यो होला है जङ्गल घाँस?
सक्थ्यौ नि। तर
कुन महिनादेखि घाँस काट्न जानुहुन्थ्यो जङ्गलमा चाहिँ?
हामी करिब करिब असोज लागेपछि जङ्गलमै घाँस काट्न जाने हो क्या त्यति बेलाको जमानामा चाहिँ।
वस्तु बेसी है।
वस्तु बेसी प्रत्येक घरमा त नि 4 माउ 5 माउदेखि माथि नै हुने वस्तु। अनि त्यत्रो वस्तुलाई के चाहिँ दिने राख्ने।
हो
अहिले मान्छेले एउटा दुइटा मात्रै पाल्छ घरमा, त्यो पनि हो होइन।
हो त, हो त। धेरै भनेको एक माउ भैँसी, दुई माउ भैँसी, न गाई गोरु है।
हाम्रो बाख्रा यता छिरो कि कहीँ ल भेटघाट गर्दै गरौँ, बाख्राहरू हराउँदैछ होला।
ल है त दाजु, गफ गफ मिठो हुँदै थियो। ओके ओके।